साहित्य समाजको ऐना हो। नमस्कार। आज किताबका कुरामा हामी एकजना अत्यन्त पाको लामो समय शिक्षण पेसामा आबद्ध रहनुभएका साहित्यकारसँग छौँ। हामीसँग हुनुहुन्छ केदार पोखरेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको यत्रो समयको शिक्षण पेसामा नेपाली विषय पढाउनु भयो, त्यसको अनुभव र त्यस पछाडि करिब 5वटा कृति, जसमध्ये दुईटा अहिले यहाँ हामीसँग छ, निकाल्नु भएको छ। एउटा कविता सङ्ग्रह आउँदैछ।
हजुर,
जिन्दगीको यति लामो यात्रा पार गरेको एकजना अनुभवी शिक्षक र साहित्य लेखिरहेको साहित्यकारका रूपले भन्दा तपाईँ के कुराले लेखनतर्फ साहित्यतर्फ आकर्षित हुनुभयो,
देश र समाजको लागि केही then दिनुपर्छ भन्ने मलाई लाग्यो। अब म कुनै राजनीतिक पार्टीसँग आबद्ध पनि म छैन, कुनै सङ्गठन पनि मेरो छैन। मैले जानेको भनेको लेख्ने र पढ्ने नै हो। करिब 39 वर्ष त मैले अब शिक्षण पेसामै मैले व्यतीत गरेँ।
पढाउनु भयो?
अनि देश र समाजको लागि के then दिनको निम्ति नै मैले लेखेको हुँ। त 39 वर्षसम्म मैले अनुभव जो प्राप्त गरेँ, विद्यार्थीलाई त पढाएँ, विद्यार्थीहरूले त आफ्नो बाटो लिए होलान्, उनीहरूले जीवन पनि बनाए होलान्, तर रहने कुरा पनि केही भएन, देखिने कुरा पनि केही भएन। कमसेकम प्रत्यक्ष रूपमा देश र समाजले केही पाओस् भन्ने उद्देश्य लिएर मैले लेख्न थालेको हुँ।
कस्ता विषयवस्तुहरू छनौट गर्नुहुन्छ लेख्नका लागि
त्यसको लागि त अब सामाजिक नै भन्नुपर्छ। अनि म प्राय यथार्थवादी साहित्यकार हुन चाहन्छु आफू, र मैले लेखेका जति पनि पुस्तकहरू छन् अनि ती यथार्थमै आधारित छन्। त्यसलाई थोरै रङरोगन मात्रै मैले लगाएको होला भाषामा।
भाषामा? तर साहित्य लेख्नेहरू मसँग आउँदा नयाँ पुस्ताका साहित्यकारहरू म समाजका लागि लेख्छु अथवा यस्तो भाषा प्रयोग गर्न उनीहरू रुचाउँदैनन्। किन लेख्नुहुन्छ भनेर भनौँ, मलाई आउँछ म लेख्छु, मलाई भित्र आउँछ म आफ्नै लागि लेख्छु, यस्तो भन्छन्। सर त लामो समय शिक्षणमा आबद्ध हुनुभएको मान्छे हुनुभयो, धेरै विद्यार्थीहरूलाई पढाउनु भयो, किन समाजलाई केही दिन दिनुपर्छ भने जस्तो किन लाग्यो?
ती साथीहरूले आफ्नो लागि लेख्छु भनेको कुरो पनि त्यसमा सत्यता छ। मन हलुको हुन्छ, यो कुरो सही नै कुरा हो। आफूलाई मनमा लागेका कुराहरू जब लेखिन्छ अनि मन हलुको हुन्छ। तर मैले लेखेको चाहिँ मन हलुको पार्न र आफ्नो लागि मात्रै चाहिँ पक्कै पनि होइन।
होइन,
मेरो समाजप्रति, देशप्रति केही दायित्व छ, त्यो दायित्व कसरी पुरा गर्ने भन्ने चाहिँ सिलसिलामा लेखेर आफूले जानेको कुरा पुस्तकको रूपमा प्रकाशित गरेँ भने नै सबभन्दा राम्रो होला भन्ने सोचे हो।
केही तर लेखेर आफूले जे लेखेर दियो त्यसले समाजलाई असरै गर्छ अथवा प्रभावै पार्छ अथवा लेख्दैमा दायित्व पुरै हुन्छ भन्ने कुरा कसरी सम्भव छ र?
म पढाउने र पढ्ने अनि लेख्ने जिन्दगीभरि मेरो कामै त्यति भयो। कुनै पनि पुस्तकले मलाई नराम्रो गर भनेर अराएको जस्तो मलाई लाग्दै लाग्दैन। राम्रो कुरा मात्रै हराएको हुन्छ, सेवा गर भनेको हुन्छ, राम्रो बाटो समा भनेको हुन्छ भने त्यस्तै मैले लेखेको किताबले पनि नराम्रो बाटोबाट राम्रो बाटोमा लाग्न नै प्रेरित गरेको हुन्छ। मैले त्यसै अनुसारले लेखेको छु। केही न केही 100 मान्छेले पढ्लान्, 200 मान्छेले पढ्लान्, 200 मान्छेले पढेर नराम्रो बाटोबाट राम्रो बाटोमा लाग्न प्रेरणा लिए भने त्यो पनि मेरो लागि उपलब्धि हो।
तर सबै पुस्तकले मान्छेलाई सही हिसाबले नै डोर्याउँछ भनेर कसरी भन्न सकिन्छ? किनभने मिसगाइड गर्ने पुस्तकहरू पनि त हुन्छन्।
तपाईँले ठिकै भन्नुभयो। त्यो चाहिँ एउटा हलुको चालले लेख्ने अथवा सस्ता पाठकहरूलाई मनोरञ्जन दिने उद्देश्यले लेख्ने र केही कमाउने उद्देश्य पनि राखेको हुन्छ। त्यस्ता किताबहरूले साँच्चै तपाईँले भने जस्तै मिसगाइड गर्छन्, त्यो कुरो हो। मैले जम्मा 5वटा किताब लेखेको छु। कुनै पनि किताबले त्यस्तो किसिमको मिसगाइड गर्छन् भन्ने मलाई लाग्दैन। त्यसमा म एकदम सचेत छु।
तपाईँको यो उपन्यास चेप्टे भङ्गालो, यो कस्तो उपन्यास हो?
यो पनि यथार्थमा आधारित छ, सामाजिक उपन्यास हो। चेप्टे भँगालो खास गरेर अब तपाईँले मलाई सोध्नुभएको त छैन यो शीर्षक किन राखेको भनेर। चेप्टे भँगालो मैले यसको नाम राखेको छु कारण के भने म दोलखाको जफेमा जन्मेको मान्छे, त्यसमा फौदर गाउँ भन्ने एउटा गाउँ छ, त्यही गाउँ मेरो घर हो। त्यहाँका पोखरेलहरू फदरगाउँका पोखरेलहरूको मृत्यु हुँदा जलाउने त्यो घाटको नाम हो, जसलाई आर्यघाटै भनौँ एक प्रकारले, चेप्टे भँगालो। अनि मेरा पूर्वजप्रतिको सम्मान र त्यो ठाउँप्रतिको, त्यो वंशप्रतिको माया पनि हो। र मैले त्यहाँ यस्तो चाहिँ विचार व्यक्त गरेको छु कि म आफू पनि मृत्यु पश्चात त्यही चेप्टे भँगालोमा जल्न पाऊँ भनेर इच्छा पनि व्यक्त गरेको छु।
भनेको आफू जन्मिएकै ठाउँमा
हो,
जाने कुरा, जल्ने कुरा।
पक्कै पक्कै।
यो कस्तो उपन्यास हो? यसको रचना गर्भ र यसले समेटेको विषयवस्तु अलिकति भनिदिनुहोस् न।
म यसलाई आफूले चाहिँ यो वर्तमान नेपाल कस्तो छ भनेर हेर्ने ऐना भनी ठान्छु। अहिले यो देशमा जति पनि विसङ्गति, विकृति, अन्याय, अत्याचार मेरो दृष्टिमा जो देखिरहेको छु त्यसैको विरुद्धमा मैले यो कलम चलाएको हो।
लेख्नुभएको छ। तर यो लेख्न अस्ट्रेलिया पुग्नुभयो, अस्ट्रेलिया बसेर लेख्नुभयो
यो लेख्नकै लागि म अस्ट्रेलिया गएको चाहिँ पक्कै होइन।
होइन?
मेरा छोराहरू भरत पोखरेल र विजय पोखरेल त्यहाँ बस्छन्, अनि छोराहरू जहाँ छन् त्यो त उनीहरूले बोलाउने नै भए।
बोलाउने भए त्यहाँको समय सदुपयोग जस्तो
अनि त्यहाँको समयको सदुपयोग गरेँ। अनि त्यहाँ लेख्ने प्रेरित त म पहिले भएकै थिएँ। फेरि अस्ट्रेलियाको जुन किसिमको सामाजिक बनोट छ अथवा त्यहाँ चाहिँ सिस्टमले चलेको मैले देखेँ, आफ्नो देश पनि त्यसै गरी चले हुन्थ्यो भन्ने लाग्यो र त्यही भावना मैले त्यहाँ अभिव्यक्त गरेको छु यो किताबमा।
सिस्टमका हिसाबले। तर बाहिर गएर मान्छेहरू चाहिँ मान्छे पनि अमानव बनेको, परिवारसँग टाढिएको, निजी जिन्दगीका लागि जिन्दगीको रेसमा दौडिरहेको सिस्टममा त छ, तर त्यसले मान्छे मान्छे नभएर मानवता हराएको, मान्छे एउटा वस्तु जस्तो मान्छे बनेको छ भन्ने पनि टिप्पणी छ नि।
बस तपाईँले भनेका कुराहरू पनि नभएको होइन, तर मेरो अध्ययनमा चाहिँ त्यो कुरो सीमित छ। म अस्ट्रेलियामा मैले जे देखेँ त्यहाँका मान्छेहरूको चाहिँ नेपाली भाषा, नेपाली संस्कृति, नेपालप्रति अगाध आस्था र माया भएकै मैले पाएँ। विभिन्न किसिमका संस्थाहरू छन् नेपाली भाषाकै उत्थानको निम्ति, नेपाली संस्कृतिकै सम्मानको निम्ति त्यहाँ खुलेका संस्थाहरू पनि त्यहाँ छन्। उनीहरू नेपाल राम्रो छ, राम्रो भयो भनेको सुन्दा मक्ख पर्छन्। नेपालमा अप्ठ्यारो भयो रे, त्यहाँका नेपालीहरूले दुःख पाए रे भन्न साथ पक्कै पनि उनीहरूको आँखाबाट आँसु चुहिन्छ। तपाईँले भन्नुभएको कुरो चाहिँ एकादुई त्यस्तो पनि होला, तर सबै समष्टिमा त्यसरी भन्न मिल्दैन।
होइन? यो दलितको झोपडी जुन लघुकथा सङ्ग्रह छ, यो कस्तो लघुकथा सङ्ग्रह हो?
अब यसमा 75वटा कथा छन्। अनि मैले हेर्दाखेरि यो देशमा सबैभन्दा बढी पिसिएको र अप्ठ्यारोमा परेको र हेपिएको समाज भनौँ, समूह भनौँ, दलित नै हो। त्यो दलितको लागि चाहिँ आरक्षण पक्कै चाहिएको छ। उनीहरूले सम्मान, समानताको रूपमा सम्मान खोजिरहेका छन्। अनि मलाई पनि के लाग्यो भने तिनीहरूकै पक्षमा बढी कलम चलाउनु चाहिँ मैले उपयुक्त ठानेर
तर यसमध्ये एउटा कथा छ दलितको झुपडी, एउटा शीर्षक कथा।
यो पनि एउटा कथा हो।
अरू त अरू विभिन्न विषयमा छन्। मान्छे अस्ट्रेलियाकै विषयमा पनि यहाँ थुप्रा प्रसङ्गहरू आउँछन्।
छ, पक्कै पक्कै छ।
शीर्षक चाहिँ दलितको झुपडी भनेर भन्दा एउटा कथालाई सबै कुरा समेटेन कि के लाग्छ? मैले यसो सर हेर्दाको छोटो टिप्पणी।
यस्तो हो, जतिवटा कथा छन् सबैमा त शीर्षक राख्न मिल्दै मिल्दैन। ती कथाहरूमध्येमा एउटा कथाकै आधारबाट शीर्षक राख्ने प्राय गरिन्छ कथा सङ्ग्रहमा।
हजुर,
त त्यो दलितको झुपडी भन्ने एउटा शीर्षक भए तापनि दलितको सम्बन्धमा अरू अरू कथामा पनि त्यहाँ छन्, त्योभन्दा बाहेक पनि शीर्षक नमिलोस्, दलितकै बारेमा यसमा बढी लेखिएको चाहिँ पक्कै पनि छ।
केही छ। तर यी छोटा छोटा कथा जस्ता भन्दा पनि निबन्ध जस्ता एकदमै छोटा, कति त एक प्याराग्राफका करिब दुई प्याराग्राफमा सकिएका छन्। यति छोटा छोटा किन लेख्नु पर्यो?
त्यसो त यो समालोचना जसले गर्नुभएको छ, भूमिका जसले लेख्नुभएको छ, डाक्टर बद्री विशाल भट्टराई, डाक्टर खेमकला बन्धुले पनि त्यहाँ अलिकति मेरो त्यो कमजोरी औँल्याउनु भएको छ। यी सबै लघुकथाहरू लघुकथाकै परिभाषाभित्र चाहिँ पर्दैनन्, यो परिभाषाभित्र बाहिर पनि छन् भन्ने पनि त्यहाँ उहाँहरूले भन्नुभएको छ। त्यसलाई म आत्मसात गर्छु, अर्को पटक त्यसलाई म सच्याउने पनि छु। अनि सानो निबन्ध नै, छोटो निबन्ध नै कथा हो।
निबन्ध र कथा लेख्नमा खासै त्यति फरक हुँदैन जस्तो मलाई लाग्छ।
फरक छैन। तर एकजनाले हामीसँग यही भन्दै हुनुहुन्थ्यो, निबन्धलाई टुक्रा टुक्रा पारे त्यो कविता बन्छ, कवितालाई सेट सेट जोडे त्यो निबन्ध बन्छ भनेर। एक आपसमा यी विधाहरू कतिका जोडिएका छन्, निबन्ध, कथा, कविता?
मेरो विचारमा कविता छुट्टै हो, निबन्ध पनि छुट्टै हो र कथा पनि छुट्टै हो। त्यसैले टुक्रा पारेकै भरमा कथा बन्छ भनेर मलाई लाग्दैन। अब कथा बन्नको लागि चाहिँ कथ्य हुनुपर्छ भनिन्छ, त्यसमा वर्णन कम हुनुपर्छ भनिन्छ। मैले त्यो प्रयास त गरेको छु, तर सबै कथामा मेरो प्रयास चाहिँ सफल भएको छैन भन्ने कुरामा पनि म विश्वस्त छु, म स्वीकार्छु त्यो कुरा।
यही दलितको झुपडीबाट कुनै एउटा लघुकथा छोटा पढेर सुनाइदिनु न।
अब 75वटा कथा छन्, सबै मलाई त्यत्तिकै मनपर्छ, सुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। तर एउटा भन्नुभएको हुनाले लास्टमा एउटा कथा छ फरक भन्ने, म त्यही सुनाउन चाहन्छु।
फरक।
फरक जसले यो नेपालको आजको परिस्थितिलाई त्यहाँ पुरै औँल्याउँछ। आजको परिस्थिति 75औँ कथा हो यो। केही वर्ष अगाडिको कुरा हो। हाम्रो देशका कर्मचारीहरू सरकारी काम लिएर अस्ट्रेलिया गएछन्। नेपालीहरू काम लिएर आएकोमा अस्ट्रेलियनहरू मक्ख परेर सम्मानका साथ राम्रोसँग काम गरिदिन थालेछन्। जति जति काम अगाडि बढ्दै गयो त्यति त्यति नेपाली कर्मचारीको अनुहार मलिन देखियो। खाना पनि रुचि हुन छाड्यो। थला पर्ने छाँट पो छ, पर्यो फसाद। एउटालाई त अस्पतालै पुर्याउनु परेछ। जाँच पडताल गर्दा थाहा भयो ती सबै कर्मचारीको जात जाने भएछ। उनीहरू त्यही डरले बिरामी भएका रहेछन्। जात जोगाउने कायदा पनि डाक्टरले पत्ता लगाएछ। काम नक्कली गरिदिनु पर्ने, सक्कली गर्न नपाइने र डलरले गोजी भरिदिनु पर्ने भयो। मेरो दृष्टिमा सक्कली काम काहीँ हुन्छ भने हो र भन्छु म, हो र भन्छु। नेपालमा सक्कली काम भयो भने हो र भन्छु म। त्वदीयं वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत। आफ्नो देशलाई घाटा नपारिकन पाहुनाको उपकार हुन सक्छ भने किन नगर्ने? त्यहाँका कर्मचारीले ठानेको कुरा हो यो। यही विचारले प्रेरित भएर त्यहाँका कर्मचारीले पनि साथ दिएछन्। आफ्नो देश सुहाउँदो काम गरेर आएका हुनाले नेपालमा ती कर्मचारीहरूको भव्य स्वागत गरियो, किनभने जसले जति कमाउन सकियो त्यसको स्वागत गर्ने हाम्रो प्रचलन छ। अबिर र माला लगाएर बाजागाजाका साथ विमानस्थलबाट ल्याउँदा सडकको दायाँ बायाँ बस्नेहरूले ताली बजाएर सम्मान गरेको पनि देखियो। ती भ्रष्टाचारीहरूलाई विदेशमा गएर भ्रष्टाचार गरेर पैसा कमाएर आएका छन्, तिनीहरूको सम्मान गर्यौँ हामीले दायाँ बायाँ बसेर, हाम्रो यो चलन हो। अस्ट्रेलियन कर्मचारीले एक पैसा पनि खाएको होइन, खाइ नपाई छालाको टोपीलाई भने झैँ नक्कली काम गरिदिएको हुनाले त्यो देशको इतिहासमै सबैभन्दा ठुलो भ्रष्टाचार पो ठहरिएछ। यो वास्तविकतामा आधारित छ। यो एकपल्ट नेपाल र अस्ट्रेलिया नै हल्लिएको थियो यो विषयलाई लिएर। यसलाई चाहिँ मैले आलङ्कारिक रूपमा लेखेको मात्र हुँ, यो सबैलाई थाहा भएको
जुन काम यहाँ चाहिँ यहाँ सक्कली काम गर्ने चलनै भएन, उनीहरू बिरामी नै भए।
भएन भए
त्यहाँ नक्कली गर्दा उहाँको लागि ठुलो भ्रष्टाचारको विषय बन्यो, यहाँको लागि जय जयकारको विषय बन्यो।
भन्यो बस जय जयकार बस। त्यो नै अस्ट्रेलियन इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचार ठहरियो र नेपाल सरकारले त्यहाँका कर्मचारीलाई कारबाही गर्नको लागि समर्थन गर्नु पर्यो र समर्थन गरेपछि त्यहाँका कर्मचारीहरूलाई ठुलो कारबाही भएको छ।
अनि यता आउनेलाई चाहिँ के भएछ,
यो त आउनलाई त यी सम्मान भइहाल्यो नि, उनीहरूले कारबाही गर्न पाउने अधिकार हुँदो रहेछ त्यहाँका कर्मचारीलाई। हाम्रो देशले सम्मान नै गर्छ, जति कमाउन सक्यो त्यति उसले सम्मान पाउने हो,
जति भ्रष्टाचार गर्न सक्यो त्यति उसले सम्मान पायो।
उसको इज्जत बढ्छ। दायाँ बायाँ नेपालीहरू बसे, जय जयकार भयो, माला र अबिरले स्वागत गरे, त्यही भयो यहाँ नेपालमा त। यही नै हो विडम्बना।
यो देखेर तपाईँलाई के लाग्छ, सुधार्नु पर्ने अथवा सुधारिनु पर्ने पाटो कता जस्तो लाग्छ?
सबैभन्दा ठुलो कुरो त भ्रष्टाचार नै हो। यो कमाउने जुन मानसिकता छ यो नै अब परिवर्तन गर्नुपर्छ। कमाउने मानसिकतामा परिवर्तन गर्नको लागि मैले अस्ट्रेलियामा बसेर चाहिँ के सिकेँ अथवा देखेँ भने त्यहाँका मान्छेहरूलाई चाहिँ सरकारले नै दायित्व लिन्छ, उसलाई जागिर दिने, यदि जागिर दिन सकिएन भने लाउन खान बस्न सरकारले त्यहाँ दिन्छ। अर्को कुरा 18 वर्ष पुगेको व्यक्तिले घरमा बसिरहन्छ भने त्यो लज्जाको कुरो हुन्छ। उनीहरू आफ्नो खुट्टामा उभिनै पर्छ, उनीहरूले कमाउनै पर्छ, आफै प्रगति गर्नुपर्छ। बाबुआमाले कमाएको अथवा पुर्खाले कमाएको सम्पत्तिमा गर्व गर्ने त्यहाँ प्रचलन छैन। यहाँ चाहिँ बाबुबाजेले कमाएको सम्पत्तिमा गर्व गर्ने प्रचलन भएको हुनाले आफ्नो पुस्तालाई मात्रै कमाएर यहाँ पुग्दैन, सात पुस्तालाई पुग्ने गरी कमाइदिनुपर्छ अनि भ्रष्टाचार त्यसरी बढ्छ।
साहित्यको हुन त साहित्य लेख्ने एउटा शिक्षक मान्छे अथवा साहित्यकारले यो सारा समस्याको समाधान गर्ने पनि होइन, उसले त भन्ने होला। तर यो भ्रष्टाचारको निरूपणको लागि, यसलाई न्यूनीकरण गर्नका निम्ति साहित्यको के भूमिका हुन्छ? यस्ता साहित्यहरू किन आवश्यक छन् वा छैनन्?
साहित्यले जुन बाटो देखाउँछ त्यही बाटो नै सबैले लिनुपर्छ भन्ने त होइन, तर साहित्यकारको ठुलो राम्रो भूमिका हुन्छ। यदि साहित्यकारले कुनै पनि पक्ष नलिकन, यो पार्टी र ऊ पार्टी नभनिकन जे आत्माले अराउँछ त्यही जे देख्छन् यदि त्यही कुरा लेख्ने हो भने पक्कै पनि साहित्यकारले लेखेका साहित्यकारहरूले भ्रष्टाचार निर्मूल गर्नको लागि पनि केही न केही भूमिका खेल्छ, पक्कै हो।
यहाँको जीवनमा पुस्तकको के महत्त्व छ?
पुस्तकको त महत्त्व हुन्छ नै, भनिन्छ जहाँ नपहुँचे रवि त्यहाँ पहुँचे कवि। कविले धेरै कुरा देख्छ र कविले समाजलाई राम्रो बाटोमा लग्नकै लागि लेख्छ। किताब पढेर मान्छेले आफ्नो जीवन सुधार्ने पनि धेरै छन्। हामीले अब्राहम लिङ्कनको पनि बारेमा सुनेका छौँ। अब उनी किताबै पढेर महान भए भनेर एक ठाउँमा मैले पढेको थिएँ।
अब्राहम लिङ्कन आफैले भनेका छन्।
आफैले जर्ज वासिङटनको किताब ल्याएर उनी पढ्दै थिए अरे। उनी अत्यन्त गरिब, घर पनि पानी चुहिने रहेछ, चुयो किताब भिजिहाल्यो। त्यो किताब अब फिर्ता गर्नुपर्ने गरी ल्याएको थियो, आफूसँग किनेर दिने पैसा पनि छैन।
छैन।
त्यो किताबको मूल्य बराबर जोसँग किताब ल्याएको थियो त्यस कहाँ गएर उनले काम गरे। भनेपछि किताबको महत्त्व भएरै उनले त्यसो गरेका हुन्। उनले सुरु सुरुमा जुन ज्ञान प्राप्त गरे त्यो किताबकै आधारमा प्राप्त गरेको हो र आफ्नो जीवनको गोरेटो उनलाई किताबले नै देखाएको हो। भनेपछि यो एउटा उदाहरण मात्रै हो। पुस्तकको त गरिमा छँदैछ। पुस्तक पढेर जीवन सुधार्ने अथवा नराम्रो बाटोबाट राम्रो बाटोमा लागेका मान्छेहरू त धेरै छन्।
धेरै पुस्तक नभएको भए के हुन्थ्यो जस्तो लाग्छ? किताब बिनाको मानव समाज, दुनियाँ, आजको दुनियाँ।
आजको परिस्थितिमा त किताब बिनाको मान्छे समाज कल्पना गर्न सकिँदैन। पुस्तकालय जहाँ छैन, पुस्तक जहाँ छैनन्, त्यसको मतलब हो त्यहाँ शिक्षा नै छैन। जहाँ शिक्षा छ, जहाँ ज्ञान छ, त्यहाँ पुस्तकालय हुन्छ, पुस्तक हुन्छ। ज्ञान र शिक्षाको सम्बन्ध पुस्तकसँग भएको हुनाले पुस्तक बिनाको समाज त अहिले कल्पना पनि गर्न सकिँदैन।
तपाईँले आफ्नो जीवनमा तपाईँले असाध्यै रुचि राखेर पढेर मन पराएर पटक पटक दोहोऱ्याएका पुस्तकहरू छन्?
त्यसो त अब होलान्, धेरै होलान्, तर अहिले आएर त मैले त्यसरी दोहोऱ्याएको जस्तो मलाई खासै लाग्दैन। एउटा लक्ष्मी निबन्ध सङ्ग्रह अलिक पहिले नै म विद्यार्थी हुँदै पढेको थिएँ र त्यसलाई 2-3 पटकै मैले पढेँ जस्तो मलाई लाग्छ। मलाई अहिले पनि एउटा किताबको कुरो गर्नु पर्यो भने कता कता त्यही लक्ष्मी निबन्ध सङ्ग्रहकै नाम फ्याट्टै मेरो मुखबाट चाहिँ आइहाल्छ।
आउँछ।
अनि जगदीश घिमिरेले लेखेको एउटा किताब छ, जुन किताब चर्चित पनि भयो, अन्तर्मनको यात्रा, त्यसलाई पनि मैले 3 पटक पढेँ र अरू किताब त्यसरी दोहोऱ्याएको अहिले मलाई खासै ख्यालमा छैन।
अन्तर्मनको यात्रा छैन। कस्ता किताबहरू पढ्न रुचि राख्नुहुन्छ?
प्राय आत्मकथा नै बढी मनपर्छ अनि उपन्यास पनि म खोजी खोजी पढ्छु।
मन परेका उपन्यासहरू
मलाई खास गरेर अहिले त
पुरानै भए पनि
पुरानो भन्दा पनि अहिलेका नयाँ नै बढी म पढ्छु भन्नु पर्यो, पुराना पुराना भन्दा पनि।
जस्तो अब झोला सबैले मन पराएकै विषय हो, कथा सङ्ग्रहभन्दा पनि।
कथा सङ्ग्रह
अनि त्यो आधा बाटो, अब अहिले चाहिँ कृष्ण धारावासी मैले बुझेसम्म चाहिँ यतिखेरका चर्चित व्यक्ति नै हुन्, अनि
कृष्ण धरावासीको समकालीन लेखक साहित्यकारहरूमध्ये
चर्चितै छन् उनी, मन परेको उनी नै हुन्।
तपाईँलाई मनपर्ने
हो, उनीसँग मेरो खासै व्यक्तिगत परिचय त छैन, तर उनले लेखेको किताबहरूबाट चाहिँ म उनलाई मन पराउँछु, उनका किताबहरू मलाई मनपर्छ।
पर्छ। त्यस्तै आजका अरू समकालीन लेखकहरू अथवा लेखनीहरू जे आउँदैछन् त्यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ? नेपाली साहित्य ठिकै बाटो हिँड्दैछ कि यो अझै मेहनत गर्नुपर्ने देख्नुहुन्छ?
पहिलेको भन्दा त अलिकति खुसी नै हुनुपर्छ। धेरै लेखकहरू, धेरै साहित्यकारहरू समाजमा देखिनु भएको छ, प्रतिस्पर्धा पनि चलिरहेको छ। हिजो हामी तिनी लेखनाथ पौड्याल, देवकोटा, सम बाहेक अरू कल्पना गर्न सक्दैनथ्यौँ। अझै पनि नाम त उहाँहरूकै आउँछ।
उहाँहरूकै आउने भयो,
अब उहाँहरूको नामलाई विस्थापित गर्ने त कुनै व्यक्ति जन्मेला भने कल्पना पनि गर्न सकिँदैन, कुरै भएन।
विस्थापनै हुँदैन नि, इतिहास त इतिहासै भयो।
इतिहास भने इतिहासै भयो। अब भानुभक्तले लेखेका कविताभन्दा त अरूले धेरै राम्रा लेखे, तर त्यति बेलाको परिस्थिति अनुसार उनले लेखेका हुनाले अब भानुभक्तलाई कसले विस्थापित गर्ने?
देखि त्यही त।
आदि त आदि कवि नै हुनुहुने
भने पछाडि अहिले जे होस् राम्रै देख्नुहुन्छ।
पक्कै पनि।
तपाईँको आगामी योजना चाहिँ के छ साहित्यतर्फ?
म चाहिँ अब लेख्न लागेपछि म सकुन्जेल म लेखि नै रहन्छु। अनि यसले मलाई अलिकति जीवनमा सक्रिय पनि मलाई बनाएको छ लेख्ने अभ्यासले गर्दा। अब बाटो भत्किएपछि भन्ने शीर्षक मैले राखिसकेको छु कविता सङ्ग्रह, त्यसको आधाउधी भइसकेको पनि छ।
त्यो कविता सङ्ग्रह
सम्भवतः एक वर्षभित्रमा म तयार गर्छु बाटो भत्किएपछि।
तयार गर्नुहुन्छ। कस्ता विषयहरू समेटिएका छन् यसमा?
त्यसमा पनि सामाजिकै हुन्, अहिले समाजमा घटेका घटनाहरू, विसङ्गति, विकृतिहरू, अन्याय र अत्याचारहरू, त्यसैलाई नै मैले लिएको छु। अनि खास गरेर जसरी यो दलितको झुपडीमा नेपाल र विश्वमा घटेका घटनाहरू जुन जुन कुरा मैले सुने र देखेँ त्यसैलाई समेटेको हो। लगभग बाटो भत्किएमा पछिमा पनि त्यस्तै हो।
त्यस्तै हुन्छ, आफ्नै वरिपरि जे देखिन्छ, जे कुराले छुन्छ। कस्तो समय ज्यादा लेख्नुहुन्छ? बिहान, दिउँसो, बेलुका वा समय नै हुँदैन?
अस्ट्रेलियामा बस्दाखेरि मलाई त्यस्तो कुनै समय त मैले छुट्याउँदिनँ। अब पढ्दा पढ्दा अलिकति अल्छी लाग्छ, म लेख्छु, लेख्दा लेख्दा पट्टाइ लाग्छ, अनि फेरि म पढ्छु। दुवै कुरा अल्छी लाग्यो भने घुम्न निस्किन्छु। यो समयमा चाहिँ लेख्ने भन्ने कुरा खासै मेरो त्यो चाहिँ छैन।
छैन। यहाँको लेखन यात्रा राम्रो बनोस्, नेपाली समाजले यहाँको नामबाट धेरै राम्रा राम्रा कृतिहरू पाउन्, हाम्रो शुभकामना छ।
यहाँको शुभकामना लागोस्, म पनि त्यही आशा गर्छु।
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
र मैले आफ्नो मनको कुरा अभिव्यक्त गर्ने मौका दिनुभयो, मैले लेखेका कुराहरू भन्ने मौका पाएँ। यसको लागि म यो जनता टेलिभिजन लगायत तपाईँ सबैलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ सर, धन्यवाद।
पुनः पनि धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ केदार पोखरेलसँग। उहाँ लामो समय शिक्षण पेसामा रहेर अहिले साहित्यको कर्ममा निरन्तर लागिरहनु भएको एक साहित्यकार हुनुहुन्छ। हामी अर्को हप्ता किताबका कुरामा यस्तै एकजना अतिथिसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजका लागि किताबका कुरा यति। नमस्कार।